नमस्कार, स्वागत छ। अब हामी आजको कुराकानी जोड्दैछौँ। संसारमा धेरै धर्महरू, सबै धर्मले राम्रो नै गर्नु, राम्रो बोल्नु, राम्रो गर्नु, सबैको भलो चिताउनु नै भनेको हो। नराम्रो कसैले कुनै पनि धर्मले भनेको छैन। मात्र अलि अलि फरक फरक, कसैले सेतो चढाउनु पर्छ, रातो चढाउनु पर्छ भन्छन्, कसैले होइन मूर्ति सुर्ती हामीले बनाउने होइन, हामीलाई त भगवानले बनाउनु भएको हो, हामी कहाँ भगवानलाई बनाउन सक्छौँ र भन्नुहुन्छ। कसैले होइन भगवान नै यही देखिने अग्नि, यही देखिने बिरुवा, यही देखिने पानी, यही देखिने सूर्य चन्द्र, यिनै हुन् भगवान, अरू भगवान होइनन्, यिनै प्रकृति देवता हुन्। निराकार सत्ता, ज्योति स्वरूप सत्ता, अद्वैत सत्ता, बौद्ध मार्गी, क्रिस्चियन, जैन हुन्छ नि, विभिन्न धर्म सम्प्रदाय एकैभित्र पनि शैव अरे, शिव अरे, शाक्त अरे, वैष्णव अरे त्यसभित्र रहन्छ। यो के हो, कसरी सुरु भयो होला? ऋषिमुनिहरूले, पूर्वजहरूले यसलाई कसरी बताउनु भएको छ, किन सुरु भयो भन्ने कुरासँग सन्दर्भ जोडेर आज हामी केही केही आफूलाई लागेको र ऋषिमुनिहरूले बताउनु भएको वाक्यांशसँग जोड दिँदै कुरालाई अगाडि बढाउँछौँ। आफ्ना आफ्ना विशेषता, आफ्ना आफ्ना महत्व, आफ्ना आफ्ना गुण छन्, सबैका छन्। सबै धर्मावलम्बीका, सबै सम्प्रदायका केही न केही गुण छन् र नै ती गुणमा जोडिएर अन्य धेरै उहाँका फलोवर्स भनौँ अहिलेको भाषामा, उहाँका अनुयायीहरू, शिष्यहरू, चेलाचेलीहरू बढ्दै जानुभयो, सङ्ख्या बढ्दै गयो र अलग अलग धर्म, यो अलग धर्म हो भनेर भन्न थाल्नुभयो, यो चाहिँ छुट्टै हो भन्न थाल्नुभयो। अब तिनका बारेमा केही केही हाम्रो बुद्धि विवेकले भ्याएसम्म आज हामी कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। धर्म भन्ने कुरा, धारण गर्ने भन्ने कुरा संसारमा यो म बौद्ध, म हिन्दू, म क्रिस्चियन, म मुस्लिम, म जैन यो भन्ने मान्छेले मात्रै गर्छ, अरूलाई त्यो धर्मको मतलब छैन। अनि यो देश, यो विदेश, यो मेरो देश, यो तेरो देश, यहाँ भिसा लाउनु पर्ने, यता जानुपर्ने, अनि सङ्ग्रह गर्ने कुरा, मलाई जमिन चाहिनुपर्ने, घर चाहिनुपर्ने, होइन, देशबाट विदेशमा जानुपर्ने, सुख सयल पनि धेरै गर्नुपर्ने, यो पनि मान्छेलाई मात्रै चाहिने कुरा हो। ज्ञान सिक्नुपर्ने, पढ्नुपर्ने, जान्नुपर्ने, देश विदेशका मात्र नभएर अन्तरिक्षदेखि लिएर पर परका ब्रह्माण्ड, विश्व ब्रह्माण्डका कुराहरू जान्नुपर्ने पनि यही मान्छेलाई हो। संस्कार मान्नुपर्ने, कसरी बिहे गर्ने अरे, कता फर्केर गर्ने अरे, कता फर्केर के गर्ने अरे, यी सबै मान्छेका लागि। पकाएर खानुपर्ने, उमालेर उसिनेर मरमसला हालेर चटक्क पटक्क मिठो बनाएर खानुपर्ने, यी पनि मान्छेलाई नै। अरू आफ्ना आफ्ना ढङ्गमा प्रकृतिमा रमाइरहेका छन्, उनीहरूलाई त्यसको बारेमा ज्ञात छ वा छैन उनीहरूले हामीलाई बताउन सक्दैनन्, हामी उनीहरूलाई हाम्रो कुरा बुझाउन सक्दैनौँ। केही केही पशु पक्षीलाई ट्रेनिङ दिएर अलिकति हाम्रो कुराकानी बुझ्ने, हाम्रो कुराकानी मान्ने भनौँ न, सामान्यतया हाम्रो कुराकानी मान्ने भयो भने त्यो नजिकमा रह्यो, हाम्रो कुराकानी मानेन भने त्यसलाई सकिहाल्ने, यो मान्छेमै रह्यो। किन यस्तो भयो त, किन धर्म यसरी अलग अलग धर्ममा विभाजित भयो त भन्ने कुरा। सामान्यतया यी धर्महरूको उत्पत्ति 2000-3000 वर्ष पहिला, कन्फ्युसियस 2500 वर्ष, बुद्ध धर्म त्यही 2500-2600 वर्ष, क्रिस्चियन धर्म त्यही 2000 वर्ष, यति त हो इतिहास। त्योभन्दा पहिला के थियो? त्योभन्दा पहिला थिएन, मान्छे थिएन, हाम्रा पिता पुर्खाहरू हुनुहुन्न थियो। त्यसै हामी त्यतिखेरदेखि मात्रै सुरु भयो हाम्रो। ल ठिक छ, 3500, 4000, 5000, 10,000 थियो नि, त्योभन्दा पहिला थियो नि। अब त्यही बेलादेखि सत्ययुगमा विशेष गरेर मन्त्र बलवान हुन्थ्यो, मन्त्रबाट नै सबै काम गरिन्थ्यो र मान्त्रिक मन्त्रद्वारा रक्षयते क्रियायते इति मन्त्रः, मन्त्रबाट नै सबै कुरा गरिन्थ्यो र मान्त्रिक युग यसरी बताइन्थ्यो। मन्त्र शक्ति बलवान हुन्थ्यो। पछि द्वापर त्रेता यो दुईवटा युगमा चाहिँ विशेष गरेर तन्त्र बलवान भयो र हरेक काम कारवाही गर्नका लागि तन्त्रको प्रयोग गर्न थालियो र त्यतिखेर चाहिँ तान्त्रिक युग भन्न थालियो। तन्त्रबाट पनि विशेष हुन्छ भनेर अहिले पनि पछिल्लो समयमा पनि तन्त्रको विशेष महत्व रहेको छ। यसलाई इतिहासलाई यसो विचार गर्ने हो भने सामान्यतया 43 लाख, 42-43 लाखको एउटा कुराकानी गरिन्छ, जसमा चाहिँ विशेष गरेर सत्ययुग 16 लाख अनि अलिकति, त्रेतायुग 12 लाख अनि अलिकति, द्वापर युग 8 लाख अनि अलिकति र कलियुग 4 लाख अनि अलिकति। यसरी इन टोटलमा 42-43 लाख हुन्छ। हामीले ट्वाक्कै नभनेर यो याद गर्नुपर्ने कुरा छैन, तर त्यहाँनिर ती सबै युगहरूमा यत्रो वर्ष, लाखौं लाख, 43 लाख वर्ष भनेको सामान्य हो। यो 2000 वर्ष पहिलादेखि सुरु भएका धर्मको कुरा हो, 3500 4000 वर्षदेखि सुरु भएका धर्मको कुरा हो। त्योभन्दा अगाडि मान्छेले धर्म मान्दैन थियो। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबैको राम्रो होस् भन्थ्यो, सबैको कल्याण होस्, भलो होस् नै भन्थे मान्छेले, कसैको कुभलो चिताउँदै चिताउँदैन थिए। भद्रम कर्णेभिः भद्रम पश्येमा शृणुयाम देवाः मन्त्रले यसरी भन्थ्यो, वैदिक मन्त्रले राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, यसरी भनिन्थ्यो। तर यो पछिल्लो समयमा यो 2-4 हजार वर्ष, 5000 जति भनौँ न, यो लाखौँ लाखको छेउमा यो 2-4 हजार वर्षले केही अर्थ राख्दैन। यो पछिल्लो समयमा उत्पन्न भएका यी धर्महरूले केही अर्थ लाग्दैन। त्यत्रो कहाँ हो कहाँ लाखौँ लाख वर्षको कुराकानी गर्दैछौँ। अब यो बेलामा चाहिँ विशेष गरेर अहिले पनि हामी ल मानौँ, अहिले अन्नहरू उत्पत्ति हुन छोडो भने अहिले पो हामी ओहो यो त बुद्धको रहेछ, क्रिस्चियनको प्रसाद रहेछ, क्रिस्चियनले पूजा गरेको चिज म त खान्न, अथवा ओहो यो त होइन कामी दमाई रहेछ, सानो मान्छे रहेछ, सानो जात रहेछ, होइन सानो जात भनेर भनिन्छ। यो हामीले विषय प्रसङ्ग बुझाउनका लागि भनिएको शब्दको कुराकानी हो र यसलाई अन्यथा नलिदिनु होला। सानो जात रहेछ होइन, अथवा अर्को धर्मको पूजा गरेको सामग्री रहेछ, अथवा ओहो फोरी रहेछ, के रहेछ भनौँला अरे। ठिक छ, पुगुन्जेल न हो, पुग्न छोडोस् न, कस्तो हुन्छ स्थिति। ल मानौ अहिले पनि हामीलाई खान पुगेन भने हामी खान नपुगेका मान्छेहरू देख्छौँ नि बाटामा, नालामा बगिरहेको चिज, फ्यालेको चिज टकटक्याएर खानुपर्ने स्थिति रहन्छ। त्यस्तो स्थिति आयो इतिहासको कालखण्डमा एक समयमा यस्तो भयो। देवी भागवत महापुराणमा यसको उल्लेख गरिएको छ। परीक्षितका छोरा जनमेजयले किन यस्तो भयो, धर्ममा किन अलग अलग मान्छेहरू हुन थाले वा यस्तो हुँदैछन् भनेर सोध्नुभयो अरे। अनि त्यहाँनिर इन्द्रले अथवा 15 वर्षसम्म अनिकाल जागो अरे, अनिकाल भएपछि मान्छेले मान्छेलाई खान थालो, मार्न थालो, कुट्न थालो। त्यो झरेको चिज खानु मात्र होइन कि खान थालो, मान्छेले मान्छेलाई खान थालो। अब यस्तो स्थितिमा गौतम ऋषिले विशेष तपस्या गरेर गायत्री माताबाट तपस्या गरेर के के गर्नुभयो अरे भन्ने एउटा भनाइरहेको छ। यसलाई एक ठाउँमा राख्छौँ हामी, यसको लामो कथा भन्दैनौँ, यो छ, यसको पद्धति नै रहेको छ किन यस्तो भयो भन्ने कुरामा शास्त्रोक्त प्रमाणसँग नै छ यो कुराहरू। उहाँ भन्नुहुन्छ दृश्यन्ते वैष्णवो केचित गणपत्यास तथा परे, कोही वैष्णव देखिन्छन्, कोही गण देखिन्छन्, कोही अलग देखिन्छन्, किन यस्तो हुँदैछ, किन यहाँबाट सुरु हुँदैछ भन्ने कुरा, अलग अलगतिर गए भन्ने कुरा जोडेको मात्रै हो यो प्रमाण दिनका लागि। अनि पछिल्लो समयमा विशेष गरेर गौतम ऋषिले गायत्री माताको ध्यान गरेर पानी पार्नुभयो, के गर्नुभयो, अन्न उत्पादन गर्नुभयो। अनि उहाँको ऐश्वर्यलाई रिस गर्ने मान्छे त हुन्छन्, फेरि हरेक समयमा हुन्छन्, अहिले पनि हुन्छन्, पछि पनि हुन्छन्। रिस गर्नेहरूले होइन यसले चाहिँ गलत गर्यो भनेर गौमाताको हत्या गर्न लाग्यो, के गरियो, त्यो कथाको प्रसङ्ग छ त्यहाँ, त्यतापट्टि छोडिदिउँ हामी। तर यहाँदेखि विभाजन हुन थाल्यो है, कोही मान्छे अर्कै देवता मान्न थालो, आपत परेपछि ओहो यसरी पो हुन्छ कि उसरी पो हुन्छ कि यो पो देवता मान्दा हुन्छ कि खान पाइन्छ कि लाउन पाइन्छ कि भन्ने त हुन्छ नि, त्यस हिसाबले अलग अलग हुन थाले। हुँदाहुँदै पहिला यही सनातनमा अनि विभाजन आएर अलग अलग भए र पछिल्लो समयमा राम्रो गर, सदाचारमा रहु, अघि पनि हामीले जोडेका थियौँ, राम्रो गर्नका लागि विभिन्न धर्म ग्रन्थहरू, विभिन्न विचारकहरू होइन, सोक्रातहरू, कन्फ्युसियसहरू, यसो ख्रिस्ट, जिसस क्राइस्टहरू हुँदै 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 आए, गौतम बुद्ध हुनुभयो होइन, यसरी भिन्न भिन्न भए। अब यसैभित्रमा मोहम्मद अल्लाह मान्ने मुसलमान समुदायले भगवानले हामीलाई बनाउनु भएको हो, हामी कहाँ भगवानलाई मनाउन सक्छौँ र, बनाउनु हुँदैन भनेर मूर्ति पूजा गर्नुहुन्न होइन। अनि यतापट्टि हिन्दू धर्मावलम्बी वैदिक सनातनमा पनि निराकारवादी, भगवानलाई भगवानको चिज चढाउने, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत यसरी भन्ने, भगवानकै चिज भगवानलाई चढाए यसरी भन्ने गरिन्छ होइन। यस्ता चिजहरू विकास भए। अब अहिले पछिल्लो समयमा ल ठिक छ, अलग अलग भए अरे, धर्म पनि गरे अरे, अलग अलग पन्था समाउँदै हिँडे अरे, अनि किन बनाउनु पर्यो बारुद, गोला, बम? यी चिजहरूले चाहिँ पूर्वीय दर्शनले यिनका बारेमा कम गरेको छ।
आत्मरक्षाका लागि परापूर्वकालमा पनि यस्ता किसिमका सामग्रीहरू बनाइन्थे, अस्त्रहरू बनाइन्थे, तर तिनले कालान्तरमा प्रकृतिमा ठूलो ठूलो दोष गर्दैनथ्यो। तर अहिले पछिल्लो समयमा बनाएका यन्त्रहरू हुन्छन् नि, हामीले युगका आधारमा कलियुगमा चाहिँ यन्त्र बढी बलवान भयो अहिले, र यान्त्रिक युग हुन गयो। मान्त्रिक युग, तान्त्रिक युग र यान्त्रिक युग, यसरी यन्त्र नै विशेष हुन गयो र यन्त्रले अब अहिलेको समयमा चाहिँ हरेक म हिन्दू हुँ यन्त्र चढ्दिनँ, म प्लेन चढ्दिनँ, गाडी चढ्दिनँ भन्न पाउँछु र के गाडी एउटा समुदायका लागि बनाएको हो? सबैका लागि, सबैका लागि। अनि ती चिजहरूमा यन्त्रहरूमा बनिँदै जाँदाखेरि यिनले चाहिँ साइड इफेक्ट बढी मात्रामा गरेको हामी देख्छौँ। यिनै यन्त्रबाट धेरै मान्छे अहिले हुन्छ नि कालगतिले मर्ने एउटा कुरा हुन्छ, तर रोग लागो अरे, विषाक्त खानेकुरा खाएर, लडेर अथवा एक्सिडेन्टमा परेर, प्लेन दुर्घटनामा परेर हुन्छ नि, अहिले पछिल्लो समयमा मर्ने मान्छेहरू प्राकृतिक रूपले भन्दा यान्त्रिक पद्धतिबाट बिजुली लागेर, करेन्ट सर्ट भएर आगलागी भयो, आगलागीबाट दुर्घटना भयो अथवा के भयो हुन्छ नि, यन्त्रका कारणले गर्दा मर्ने मान्छे वा बिरामी हुने मान्छे वा विक्षिप्त हुने मान्छेको संख्या अहिले फेरि यता बढ्न थालेको छ। यस अर्थमा प्राकृतिक जीवनशैलीलाई बढी मात्रामा प्रयोग गर्नुपर्छ भन्ने परापूर्वकालको वैदिक सनातन धर्मको एक विशेष सन्देश रहेको छ। ठिक छ, यहाँबाट टाढा जानु पर्यो, अमेरिका जानु पर्यो, युरोप जानु पर्यो, प्लेन नचढी हुँदैन, अथवा उहाँ झापा जानु पर्यो वा सुदूरपश्चिम जानु पर्यो, गाडी नचढी हुँदैन। तर कति सकिन्छ, कति चाहिँ आफू हिँडेर पैदल चलेर, हिँड्दै नहिँड्नु भन्ने कुरा हुँदै होइन, तर पैदल हिँड्नु, प्राकृतिक खानेकुरा खान सक्नु, घरैमा उमारेर खान सक्नु, यो चाहिँ बुद्धिमत्ता हुन्छ कि भन्ने हाम्रो यो ठम्याइ। पछिल्लो समयमा यन्त्रबाट बनेका विषाक्त सामग्रीहरू, विषाक्त सामग्रीबाट उत्पादन भएका खानपानहरू, खानपानबाट हाम्रो विचार, विचारबाट अनि हामीले विकृत मानसिकता, विकृत काम, नराम्रो काम गर्न पो थाल्यौँ कि, यतापट्टि विचार पुर्याउनु पर्छ भन्ने कुरा हाम्रो आजको यो प्रसङ्गसँग जोड्दैछौँ। हामी मान्छे सबैको मुख, टाउको, हात खुट्टा कालो गोरो जस्तो होस्, सबैको उस्तै उस्तै छ नि। पहिला पहिला दानव भनिन्थ्यो, दैत्य भनिन्थ्यो, त्यहाँनिरको स्ट्रक्चरल बेस अलि अर्कै हुन्थ्यो। मान्छे मानवको वेट 50 किलोदेखि 100 किलो जतिको एउटा आदर्श वजन हुन्थ्यो भने दानवहरूको 500-600 केजी, ठुलो, एकदमै ठुलो। त्यस्तो त छैन नि हाम्रोमा अहिले। अलिअलि कसैले अलि बढाएर होइन 100 किलोभन्दा अलि बढी बनाउनु छुट्टै कुरा, 500 किलो 1000 किलो त कसैले बनाउन सक्दैन, सक्दै सक्दैन। अनि सँगसँगै अब दाँत, हाम्रा दाँतहरू हुन्छन् नि, अहिले सामान्यतया यस्तै हो। कसैको त्यतिखेर पनि पहिला पहिला चाहिँ जस्तो बाघको जस्तो अथवा हात्तीको जस्तो ठुलो दाँत त हुँदैन नि मान्छेको कसैको पनि, होइन। कान एकदम ठुल्ठुला, पाखुरा यति ठुला कि मान्छेको खुट्टा तिग्राभन्दा ठुला। अब यस्तो त छैन नि त अहिले। पहिला पहिला थियो, दानवहरू थिए, दैत्यहरू थिए, अहिले छैनन्। हामी सबै मानव, सबैलाई हामीले अघि पनि जोडेका थियौँ, पकाएकै खानु पर्यो, मिठो मसिनो खानु पर्यो, होइन, लाउनु पर्यो सबैले। अब त्यतिखेर दिगम्बर, भगवानकै नाम दिगम्बर छ, कोही नाङ्गै पनि हिँड्थे, अत्यन्त अजङ्गका हुन्थे, साह्रै ठुला हुन्थे। तर अहिले यो स्थिति नरहेका कारणले गर्दा को बौद्ध, को मुस्लिम, को उच्च जात, को नीच जात, योसँग हामी राम्रो होस् हुनका लागि विभाजन गरिएको कुराकानी हो। अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने कुरामा पनि हामीले पहिला पहिलाका कार्यक्रमहरूमा स्वभावगतः कुराकानी हुन् यी छुट्याएको। दायाँ कान र बायाँ कान त भन्नु पर्यो कमसेकम, यो दाहिने आँखा हो, यो बायाँ आँखा हो भन्नु त पर्यो, यो साइली औँला बुढी औँला हात हो, यो दाहिने हात हो बायाँ हात हो भन्नु पर्यो, हात त उस्तै छ। त्यस्तै एउटा क्याटेगोराइज गरिएको मात्रै कुराकानी हो भनेर हामीले अलि अगाडि नै यसका बारेमा बताइसकेका छौँ। स्वभावगतः कुराकानीमा पढ्ने, पढाउने, सम्झाउने, सम्झाएर काम लिने भन्ने अर्थमा ब्राह्मण होइन, अनि थर्काएर मलाई यस्तो काम गर्दैछ गर्दैनस् त, नभए तँलाई म सकिदिन्छु नि भनेर स्वभावगतः काम थर्काएर लिने क्षेत्री होइन, बाबु यसो गर न, यसो गर भने म तिमीलाई यसो दिन्छु, वैश्य व्यापारी हिसाबले होइन त्यो गर्ने। अनि वैश्य भयो भने शूद्र होइन, हजुर म यसो गरिदिन्छु, हजुर मलाई यसो गरिदिनु पर्यो हजुर, अथवा के फकाएर अनुनय विनय गरेर त्यो स्वभावगतः मात्रै कुराकानी हो भनेर हामीले विस्तृत रूपमा यसका बारेमा पनि कुराकानी जोडिसकेका छौँ। यहीँनिर कुराकानी जोड्छौँ। विश्वमा अहिले पनि हिन्दू सनातन धर्म मान्ने र यो विशेष रहेछ भन्ने कुरा राख्ने अमेरिका, युरोपका देशहरू, जर्मनी, होइन, यी विभिन्न विभिन्न विकसित देशहरूले पूर्वीय संस्कृति, वैदिक सनातन धर्मका बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, पढाउने, संसारका जहाँ जहाँ हिन्दू धर्मको वा अन्य उदार मना व्यक्तिहरूले विशेष गरेर गीताको कुरा जोडेकै हुन्छ। हरेक प्रवचनमा, हरेक पुराणमा एउटा कुनै पुस्तकको नाम, अरू कति हजार हजारवटा पुस्तकहरू होलान् पूर्वीय दर्शनमा, पूर्वीय सनातनमा वा संसारमा अन्य कुनै कुनै धर्महरूकोमा त्रिपिटक होला, कुरान होला, बाइबल होला, के होला, होइन, एक दिनभरि बोल्दाखेरि त्यो कुरा नआउला, तर गीताको कुरा नआउने कुरा संसारमा धर्मको कुरामा र गीताको विषय प्रसङ्ग नआउने कुरा संसारका कुनै पनि धर्म, कुनै पनि सम्प्रदायका कुनै पनि पुस्तक छैनन्। यो कुरा हामीलाई भित्र अन्तरात्मादेखि नै लाग्दछ। गीता त्यति महत्त्वपूर्ण कुरा हो। त्यस अर्थमा संसारका सबै व्यक्तिले गीता पढ्नै पर्ने चिज हो, पढ्नै पर्ने पुस्तक हो। ल, अब यहाँनिर थोरै इतिहास जोड्छौँ। संसारमा कुन पुस्तक होला त्यस्तो यत्रो लामो समयसम्म रहेको? अरू पुस्तक त भर्खरै बनिए अरे ल 2000 3000 3500 वर्ष पहिला, तर गीताको आधिकारिक कुरा के छ भने 5000 वर्ष पहिलादेखि अहिलेसम्म संसारमा सबैतिर सबै प्रवचनहरूमा गीताको कुराकानी आउँछ भनेपछि गीताको इतिहासलाई हेर्ने भने सबभन्दा बढी लामो हो। त्योभन्दा अगाडि श्रुति विद्यामा थियो, अरू वेद थिए, उपनिषद थिए, पुराणहरू थिए, छन्, अहिले पनि छन्, ती कुराहरू रहेका हुन्, तर त्योभन्दा पहिला पुस्तक थिएन। तर पुस्तकाकार रूपमा आएपछि गीताको कुरा यसरी गर्न थालेपछि हामीले गीताको बारेमा यहाँनिर कुराकानी जोडेका हौँ। हिन्दू भएर जन्मिएपछि वा हिन्दू सनातनमा जन्मिएपछि गीता नपढिकन, गीताको अध्ययन नगरिकन मर्नु त साह्रै गलत कुरा अन्तर्गतमा पर्दछन्। र सँगसँगै यी खानपानहरू छन् नि, प्रकृतिले फलाएका खानपानहरू, जीवो जीवस्य जीवनम, जीव नै जीवको जीवन हो। दुध, अन्न, घिउ के क्रिस्चियनका लागि मात्रै हो, बुद्धका लागि मात्रै हो, हिन्दूका लागि मात्रै हो? सबैका लागि पौष्टिक आहार हो, सबैका लागि प्रोटिन हो, सबैका लागि क्याल्सियम हो, सबैका लागि फस्फोरस हो। हुन्छ नि, प्रकृति माटो छ, माटोबाट बनाइयो अरे एउटा, ल धुपौरो बनाइयो अरे, घटा बनाइयो अरे, होइन, अनि माटोबाट अर्को के बनाइयो अरे, के अलग अलग भए? माटो त माटो हो नि, मान्छे त मान्छे हो नि। मान्छेले दिमागमा अलग अलग कुरा राख्ने बित्तिकै के के न भयो, कहाँ कहाँ न गयो भन्ने कुरा हो। र त्यस अर्थमा यो धर्मले सिकाएको मात्रै राम्रो कुरा गर, राम्रो कुरा सुन, राम्रो कुरा भोग, नराम्रो नगर। यसमा के विवाद रह्यो र? त्यहाँ कहाँ कहाँ के के हो, हाउगुजी किन लिनु पर्यो र? हाम्रो बुझाइमा यसैका आधारमा पछिल्लो समयमा विभाजित भएका हामी मान्छे मान्छे हौँ, दाजुभाइ हौँ, दिदी बहिनी हौँ। एकले अर्कालाई होच्याएर होच्याएर अनि खराब भनेर, नराम्रो भनेर तँ गई सडिस भन्ने के भन्ने, यो छोटो बुद्धि हो। अयम निज परो वेति गणना लघुचेतसाम उदारौ चरितानाम तु वसुधैव कुटुम्बकम, यसरी बताउँछन् पूर्वीय दर्शनका विशेष हित चाहने पुस्तकहरूले। यो आफ्नो, यो पराया, यो सानो सानो बुद्धि भएका मान्छेहरूले मात्रै गर्ने कुरा हो। यो संसारमा बस्ने मानव जाति सबै नै आफ्ना हुन्, यो आफन्त हुन्, इष्टमित्र हुन्, यसरी सोच्नुपर्छ भन्ने कुरा राखेको छ। यति कुराकानी राख्यौँ आजको बसाइमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा के के चाहिँ नभइदिए हुन्थ्यो, यो धेर भयो जस्तो लागेको छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले टेलिफोनमै बताउन सक्नुहुन्छ, भाइबरमै बताउन सक्नुहुन्छ, युट्युबमै कमेन्ट लेख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरबाट हामी युट्युब खोलेका छौँ। युट्युबमा सर्च गर्नलाई यही मोबाइल नम्बर, भाइबरमा सर्च गर्नलाई यही मोबाइल नम्बर, देशभित्रबाट टेलिफोन गर्न भेट्न आउन यही मोबाइल नम्बर।
यसैबाट तपाईँले पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हामीलाई साह्रै धेरै टेलिफोन आइरहेका हुन्छन्। ती धेरै टेलिफोनलाई तपाईँलाई हामी कम्पनीको नियम अनुसारले यो ढङ्गमा आउनुहोला, यसरी एपोइन्टमेन्ट लिँदा राम्रो हुन्छ, यसरी पालो लिँदा राम्रो हुन्छ, क्रमैसँगले हामी बताउँछौँ, यो जानकारी गराउँछौँ। र सँगसँगै हामीलाई तपाईँले युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरमा सर्च गर्नुभयो भने त्यही कमेन्ट लेख्न पनि सक्नुहुन्छ। हामी त्यहीँबाट उत्तर दिने प्रयास गर्नेछौँ। यो रह्यो कुरा। हामी काठमाडौँको जगन्नाथ मन्दिर वा बुढानिलकण्ठ जाने बाटाको छेउमा छौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। देशभित्रबाट टेलिफोनमा टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। देशभन्दा बाहिर हुनुहुन्छ भने भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रको आधिकारिक कुराकानी राख्ने प्रयास गर्नेछौँ। हामीले जानेसम्म बुझेसम्म कुराहरू तपाईँलाई सेयर गर्ने कोसिस गर्नेछौँ। उपचार हो, उपचार पद्धतिमा सबै कुरा लाग्छन् भन्ने नहुन पनि सक्छ कहिलेकाहीँ, होइन? हामी हस्पिटल जान्छौँ, औषधि खान्छौँ। औषधि खाँदाखेरि एउटा औषधिले काम गर्यो, राम्रो कुरा हो। हामीले बताएको मन्त्रले काम गर्यो, पूजाले काम गर्यो, धेरै राम्रो कुरा हो। भगवान्ले राम्रो आशीर्वाद दिनुभयो भन्नुपर्छ। कहिलेकाहीँ काम हुँदैन, बन्दैन। अब हस्पिटलमा पनि रोग विषेक भएन भने ओहो यो त अलि दबाई कम भएछ, दबाईको म्यागजिन बढाउनु पर्यो, डोज बढाउनु पर्यो, के भयो कसो भयो अथवा भएन हुन्छ नि। त्यस्तै कुराकानी हुन्छन् ज्योतिषशास्त्रमा पनि। हामी पनि खोज्छौँ, हेर्छौँ, विचार गर्छौँ, यो ढङ्गमा उपचार गर्दा हुन्छ कि तपाईँको मानसिक शारीरिक स्वास्थ्यको कुरा, विदेश यात्राको भिसा लाग्ने कुरा वा अन्य कुनै पनि यावत विवाह भइरहेको छैन, विवाह गराउने कुरा, जागिर पाइराखिएको छैन, जागिर पाउने कुरा, रुपैयाँ पैसा फँसेको छ त्यो उठाउने कुरा हुन्छ नि, विभिन्न किसिमका पारिवारिक सम्बन्ध बिग्रिरहेको छ त्यसलाई सपार्ने कुरा, यी विभिन्न किसिमका उपचार पद्धतिहरू, विभिन्न मन्त्र, पूजा पाठ, व्रत, धेरै औँठी, पत्थर, बुटी, सेवा, यी सबै कुराहरूबाट हामी भरसक उपचार खोज्ने प्रयास गर्छौँ र भएन त्यसमा थप मन्त्र, थप व्रत, थप औँठी पत्थर थप हुन्छ नि। भएन भने कुनै पनि रोगहरू क्रोनिक भइसकेको छ, धेरै अवस्था नाजुक भइसकेको छ भने सामान्य औषधिले नलाग्न सक्छ। लागेन भने त्यसमा थप गर्छौँ। तर हामीसँग निरन्तर फलोअपमा रहनुभयो भने तपाईँले गर्दै गर्नुभएको उपचारले यति काम गर्यो, यति गरेन, यो मन्त्रले यस्तो भयो हुन्छ नि, त्यो रहनुभयो भने हामी तपाईँसँग जोडिएर त्यही फेसबुकमा, त्यही भाइबरमा, त्यसैबाट तपाईँलाई फलोअपमा निरन्तर हामी सहयोग गरिरहेका हुन्छौँ, प्रयोग गरिरहन सक्नुहुनेछ। अब हामीलाई बिदा दिने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सेयर गर्नुहुन्छ, विशेष धन्यवाद। सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, गर्नुहोला। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू, चाहिने किसिमका कुराहरू, पूर्वीय दर्शनका शास्त्रीय प्रमाणतः अथवा हाम्रो बुद्धिले लागेसम्म, भ्याएसम्म, हाम्रो मस्तिष्कले भ्याएसम्म कुराहरूलाई विश्लेषण गर्ने कोसिस गर्नेछौँ। त्यही सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।